कान्तिपुर डायरीका साथमा म प्रतीक्षा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 5 दिनभित्र धरहरा पुनर्निर्माण सम्बन्धमा आफ्नो आधिकारिक प्रस्ताव एवं धारणा तयार गरी पेश गर्न नेपाल टेलिकमलाई निर्देशन दिएको छ। प्राधिकरणले भदौ 12 गते टेलिकमलाई धरहरा पुनर्निर्माण सम्बन्धमा आफ्नो आधिकारिक प्रस्ताव पेश गर्न पत्रचार गरेको थियो। सो पत्रको जवाफ नआएपछि प्राधिकरणले आज अर्को पत्र पठाउँदै आधिकारिक धारणा मागेको हो। प्राधिकरणको कार्यकारी समितिको आज बसेको बैठकले नेपाल सरकार मन्त्रीपरिषदको निर्णय बमोजिम धरहरा पुनर्निर्माण सम्बन्धमा हालसम्मको प्रगति सहित आफ्नो आधिकारिक प्रस्ताव एवं धारणा तयार गरी प्राधिकरण समक्ष यथाशीघ्र पेश गर्न नेपाल टेलिकमलाई निर्देशन दिने निर्णय गरेको हो। पुरातत्व विभागलाई बोधार्थ पठाइएको दोस्रो पत्रमा प्राधिकरणले पत्र प्राप्त भएको मितिले 5 दिनभित्र प्राधिकरणमा आइपुग्ने गरी जवाफ पठाउने व्यवस्था मिलाउन अनुरोध गरेको छ। नेपालको सबैभन्दा ठूलो दूरसञ्चार प्रदायक नेपाल टेलिकमले भूकम्प गए लगत्तै धरहरा पुनर्निर्माणमा चासो देखाए पनि प्रक्रिया भने अघि बढ्न सकेको छैन। यसैबीच प्राधिकरणले काष्ठमण्डप संरक्षण र पुनर्निर्माण सम्बन्धमा भएको प्रगतिबारे जानकारी दिन काठमाडौँ महानगरपालिकालाई आग्रह गरेको छ। प्राधिकरणको गत साउन 18 गते बसेको बैठकबाट भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणका सन्दर्भमा काठमाडौँ महानगरपालिकाले स्थानीय तथा सरकारवाला सबै पक्षलाई समेटेर स्थानीय समुदायलाई सहभागी गराई पुनर्निर्माणको नेतृत्व लिने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयनका लागि गत भदौ 12 गते लेखी पठाइएको पत्रको सन्दर्भमा काष्ठमण्डपको संरक्षण र पुनर्निर्माण सम्बन्धमा महानगरपालिकाबाट हालसम्म भएका कार्यका साथै अद्यावधिक प्रगति 5 दिनभित्र प्राधिकरणमा आइपुग्ने गरी पठाउन भनिएको प्राधिकरणका सहसचिव राजुमान मानन्धरले जानकारी दिनुभयो। भारतको सुनौली गोरखपुर सड़क खण्डको पुरन्दरपुर भन्ने ठाउँमा आज दिउँसो भएको सवारी दुर्घटनामा 8 जनाको घटनास्थलमा मृत्यु भएको छ। मृत्यु हुनेमा चालक बाहेक सबैजना नेपाली भएको अनुमान छ। कारका चालक, एक महिला, 2 बालबालिका र 4 जना पुरुष यात्रुको मृत्यु भएको हो। मृत्यु हुनेमा सीमावर्ती सुनौली निवासी कार चालक अब्दुल हविम भन्ने रहिम खान तथा नेपालको तिलोत्तमा नगरपालिका 17 का जुखै थारू 24 वर्षीय उमेश चौधरी रहेको खुलेको छ। अन्यको शनाखत भएको छैन। प्रहरी निरीक्षक रविन विष्टले अन्य यात्रुको परिचय खुल्ने कुनै प्रमाण नपाइएको र शव सहजै चिन्न सकिने अवस्थामा नरहेको बताउनुभयो। नेपालको सीमावर्ती बेलिया इलाका प्रहरी कार्यालयका अनुसार गोरखपुरबाट सुनौलीतर्फ आउँदै गरेको कार र सुनौलीबाट गोरखपुरतर्फ जाँदै गरेको ट्याङ्कर आपसमा ठोकिएका थिए। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचन आचार संहिता उल्लंघन र निषेधको राजनीति गर्ने विरुद्ध आयोगले शून्य सहनशीलताको नीति अपनाउने बताउनु भएको छ। उहाँले पैसाको धाकमा निर्वाचनलाई धुमिल हुन नदिनेतर्फ अनुगमनकर्ता सचेत हुनुपर्ने बताउनुभयो। असोज 2 गते हुने निर्वाचनमा खटिने सूक्ष्म अनुगमनकर्ताका लागि राजधानीमा आयोजित अभिमुखीकरण सम्बन्धी कार्यक्रममा उहाँले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, मितव्ययी र भयरहित बनाउन सबैको सहयोग अपरिहार्य रहेको बताउनुभयो। निर्वाचनमा हुन सक्ने आर्थिक चलखेलको सूक्ष्म अनुगमन गर्न निर्देशन दिँदै प्रमुख आयुक्त यादवले आम जनतामा कायम आचार संहिता उल्लंघन हुन्छ भन्ने मनोविज्ञान अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा आयुक्त सुधीर कुमार शाहले प्रचार प्रसारलाई भड्किलो हुनबाट रोक्न र निर्वाचन खर्चलाई आचार संहिताको सीमाभित्र कायम राख्न सूक्ष्म अनुगमनकर्ताले दिने सूचना प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अलैँचीको मूल्य बढ्ने सम्भावना यो वर्ष पनि नरहेको नेपाल अलैँची व्यवसायी महासंघले जनाएको छ। नेपालसँगै भारत र भुटानमा पनि अलैँची उत्पादन बढेकाले मूल्य बढ्ने कुनै संकेत नदेखिएको महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईले बताउनुभयो। अलैँचीको मूल्य पछिल्लो 2 वर्ष यता लगातार घट्दै आएको छ। 2 वर्षअघि प्रतिमन 1,10,000 सम्ममा खरिद बिक्री भएको थियो। गत वर्ष 100% घटेर प्रतिमन 55,000मा झरेको थियो। यो वर्ष प्रतिमन 35,000मा खरिद बिक्री भइरहेको छ। नेपाली अलैँचीको मुख्य बजार भारत हो। अध्यक्ष भट्टराईले भारतमै अलैँचीको उत्पादन बढेकाले नेपाली अलैँचीको माग सामान्य रहेको बताउनुभयो। नेपाली अलैँची राख्ने आधुनिक भण्डारण स्थल नहुनु, प्रशोधनमा ध्यान नदिनु पनि मूल्य घट्नुको कारण भएको उहाँको भनाइ छ। नेपालमा वार्षिक 5,000 मेट्रिक टन अलैँची उत्पादन हुन्छ। मुलुकका 31 जिल्लामा व्यावसायिक रूपमै अलैँची खेती हुने गरेको छ। गृहमन्त्री जनार्दन शर्मा र काठमाडौँ स्थित शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसंघीय उच्चायुक्त UNHCR का प्रतिनिधि केभिन जे अलेनबीच भेटवार्ता भएको छ। गृह मन्त्रालयमा आज भएको भेटमा नेपालमा रहेका भुटानी र तिब्बती शरणार्थी समस्या समाधानका विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री शर्माले भुटानी शरणार्थी समस्या समाधानका लागि नेपाल तयार भए पनि भुटान तयार नभएको धारणा राख्नु भएको थियो। उहाँले विश्व खाद्य कार्यक्रमले शरणार्थीलाई दिँदै आएको खाद्य सहायता कार्यक्रम रोकेमा थप संकटमा पर्ने चिन्ता व्यक्त गर्नुभयो। युएनएचसीआरका प्रतिनिधि अलेनले भुटानी शरणार्थीको समस्या समाधानका लागि नेपाल सरकारसँग सहकार्य गरेर अगाडि बढ्न तयार रहेको बताउनु भएको थियो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म प्रतीक्षा बिदा माग्छु। नमस्कार।